नमस्कार सम्पूर्णमा, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। आज हामी कुरा गर्दैछौँ पछिल्लो समय चर्चामा आएकी सामाजिक अभियन्ता तथा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी उम्मेद्वार आशिका तामाङको जर्मन पिआर विवादबारे। धादिङ एकबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनेकी आशिकामाथि आरोप लाग्यो कि उनलाई जर्मन स्थायी बसोबास पिआर छ भनेर, जसले गर्दा उनी संविधान अनुसार उम्मेद्वार बन्न अयोग्य हुन सक्छिन्। यो विवादले सामाजिक सञ्जाल तात्यो, तर आधिकारिक रूपमा के भयो, निर्वाचन आयोगले के फैसला गर्यो र नेपालको संविधानले यस्ता मामिलामा के भन्छ, सबै कुरा आज विस्तारमा बुझौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला त्यसका लागि। र आशिका तामाङ धादिङको मलेखुमा जन्मेकी सामाजिक अभियन्ता हुन्। पछिल्ला वर्षहरूमा भ्रष्टाचार, महँगी, सरकारी सेवा सुधार जस्ता विषयमा भाइरल भिडियो बनाएर चर्चामा आएकी थिइन्। जर्मनीमा केही समय बसेकी उनी नेपाल फर्केर युवा आन्दोलन र घाइते कार्यकर्ताको सहयोगमा निकै नै सक्रिय भएकी पनि थिइन्। र रास्वपाले उनलाई धादिङ एकबाट उम्मेद्वार बनाएपछि विवाद सुरु भयो। केही मिडिया र सामाजिक सञ्जालमा दावी गरियो उनले सन् 2017मा जर्मनीको पिआर लिएकी छिन् र पछिल्लो पटक 2023मा नवीकरण पनि गरिएको छ भनेर। यो प्रमाणित भए उम्मेदवारी खारेज हुन सक्छ भन्ने बहस पनि निकै चलेको छ। तर आशिका तामाङले के भनिन्? उनले फेसबुक र पोडकास्टमा स्पष्ट पारेकी छिन् कि उनीसँग जर्मन पिआर छैन। उनले जर्मन नागरिकसँग विवाह भएकाले फ्यामिली भिसा मात्र राखेकी हुन्, जुन अस्थायी हो, स्थायी बसोबास पिआर होइन। उनी पूर्ण नेपाली नागरिक नै रहेकी छिन्, कुनै विदेशी नागरिकता वा पिआर छैन भन्ने उनले दावी पनि गरेकी छिन्। र अघि मात्र केही समय अगाडि उनले चाहिँ हामी आउँदैछौँ र उनले आफ्नो फेसबुकमा के लेखेकी छिन् भन्दाखेरि, हल्लाको पछि नलागौँ, चुनाव जित्न उठेको म उम्मेदवारी फिर्ता होइन जनताको प्रतिनिधि बनेर आउँछु भनेर केही समय अगाडि पनि लेखेकी थिइन्। र योभन्दा पनि मुख्य गरी चाहिँ निर्वाचन आयोगको फैसला के छ, निर्वाचन आयोगको फैसला पनि आइसकेको छ। र हेर्ने हो भने उम्मेदवारी दर्ता भएपछि उनी विरुद्ध उजुरी परेको थियो, तर माघ 8 गते हिजो निर्वाचन आयोगले उजुरी खारेज गरिसक्यो। आयोगले भनेको छ कि उनको पुरानो इनएक्टिभ टिआर, जुन चाहिँ टेम्पोररी रेसिडेन्स भने केही समयको लागि मात्रै अथवा स्थायी बसोबास चाहिँ होइन, त्यसैले टेम्पोररी अस्थायी भएकाले चाहिँ यसले केही पनि असर गर्दैन भन्ने खालको चाहिँ दिएको छ उत्तर। र पर्याप्त प्रमाण नभएको र समय नागेर उजुरी परेको कारणले पनि खारेज भयो भन्ने खालको कुराहरू आएको छ। र अब आशिका तामाङ धादिङ एकबाट चुनाव लड्न पूर्ण योग्य ठहरिएकी छिन्। यो फैसलाले विवादलाई आधिकारिक रूपमा टुङ्ग्याएको छ। तर यहाँ हामी हेर्न सक्छौँ नेपालको संविधान 2072 के कस्तो चाहिँ रहेको छ होइन, नियम के कस्तो छ भन्दाखेरि यहाँ छोटकरीमा हेरौँ। नेपालमा दोहोरो नागरिकता हुनु हुँदैन, यदि भएमा चाहिँ विदेशी नागरिकता लिएमा नेपाली नागरिकता स्वतः खारेज हुन्छ। यो चाहिँ धारा 14 अनुसार रहेको छ। र धारा 291मा चाहिँ विदेशी स्थायी बसोबास र सार्वजनिक पदबारे रहेको छ। यदि कुनै पनि नेपाली नागरिकसँग विदेशी स्थायी बसोबास पिआर छ भने उनी संवैधानिक पद, निर्वाचन वा नियुक्तिमा अयोग्य हुन्छन्। योग्य बन्नको लागि विदेशी पिआर औपचारिक रूपमा त्याग्नुपर्छ। त्याग गरेमा कम्तीमा 3 महिना कुर्नुपर्छ, त्याग गरेको कम्तीमा। र त्यसैले अब हेर्ने हो भने चाहिँ यहाँ आशिका तामाङले चाहिँ उम्मेदवार हुन पाएकी छिन्। र यहाँ धारा 84ले प्रतिनिधि सभा सदस्यताको योग्यता पनि के भन्छ भने उम्मेदवार नेपाली नागरिकै हुनुपर्छ, 25 वर्ष पुरा भएको हुनुपर्छ र कुनै अरू अयोग्यता नभएको भनेको छ। र यो अनुसार चाहिँ यदि आशिकासँग साँच्चै जर्मन पिआर नभएको भए उनी अयोग्य ठहरिन्थिन्, सकिहाल्यो। तर उनले फ्यामिली भिजा मात्र भएको र पिआर नभएको स्पष्ट पारेपछि निर्वाचन आयोगले पनि योग्य ठहर्यायो र चाहिँ फ्यामिली अथवा टेम्पोररी भिजा पनि संविधानको धारा 2291मा चाहिँ पर्दैन। र यो विवादले देखाउँछ कि राजनीतिमा प्रवेश गर्दा व्यक्तिगत पृष्ठभूमि र विदेशी सम्बन्धमाथि कडा चाहिँ छानबिन हुने र अरूले चाहिँ होइन उनीहरूमाथि चाहिँ क्वेसन उठाउने पनि देखिएको छ। र आशिका तामाङको मामिलामा आधिकारिक रूपमा विवाद समाप्त भइसकेको छ। उनी अब धादिङ एकबाट चुनाव लड्न तयार छिन्। तपाईँहरूलाई यो विषय कस्तो लाग्यो कमेन्टमा लेख्नुहोस् र के लाग्छ तपाईँहरूलाई, आशिकाको उम्मेदवारी सही छ वा अझै छानबिन हुनुपर्छ? लाइक, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। जय नेपाल।